काठमाडौँको नागार्जुन क्षेत्रबाट केही भारतीय सुरक्षाकर्मीलाई नेपाल प्रहरीले पक्राउ गरेको छ। अनुमति बिना नेपाल प्रवेश गरेर नागार्जुन क्षेत्रमा पुगेका सुरक्षाकर्मीलाई प्रहरीले पक्राउ गरेको हो। कतिजना भारतीय सुरक्षाकर्मी पक्राउ परेको भन्ने खुलेको छैन। यद्यपि उनीहरू 2-3 दिन पहिले नै पक्राउ परेको स्रोतले बताएको छ।
नेपालमा करिब एक हप्ता अगाडि एउटा महत्त्वपूर्ण घटना घट्यो, तर त्यो कुरा चाहिँ सामाजिक सञ्जालमा कतै देखिएन। यो बडो आश्चर्य लाग्दो विषय हो, किनभने घटना चाहिँ अत्यन्तै संवेदनशील र ज्यादै महत्त्वपूर्ण थियो। त्यो कुरा के भने पन्जाबबाट 27 जना इन्डियाली सैनिकहरू, कसै कसैले चाहिँ छिटपुट समाचार आउँदाखेरि समाचार भन्दा पनि मैले एकजना व्यक्तिको चाहिँ अन्तर्वार्ता सुनेको थिएँ, अनि एउटा अनलाइन टिभीले चाहिँ भिजुअल पनि देखाएको थियो। उनीहरू चाहिँ नागार्जुनको जङ्गलमा फेला परे।
शिवपुरीमा भन्ने जुन चर्चा थियो त्यही हो, त्यही सङ्केत गर्नु खोज्नुभयो।
नागार्जुनको चाहिँ कुरा हो।
शिवपुरी पनि त्यतै पर्छ होला।
नागार्जुन र शिवपुरी अलिकति अलिकति फरक छ हैन। नागार्जुन भनेको अब राजा ज्ञानेन्द्रलाई सरकारको तर्फबाट बस्नुको निमित्त अनुमति दिएको क्षेत्र पर्यो। अनि नेपालको सीमाबाट उनीहरू कसरी छिरे
छिरे
अनि उनीहरू चाहिँ जङ्गलमा किन पुगे र त्यो जुन भिजुअल मैले देख्न पाएँ त्यसमा उनीहरूले चाहिँ पोजिसन लिएको अवस्था पनि देखियो,
नागार्जुनको माथि त हाम्रा पूर्व राजा ज्ञानेन्द्र
बस्नुहुन्थ्यो हजुर हैन।
बस्नुहुन्थ्यो।
अनि उनीहरूले चाहिँ नेपाली सेनाले गस्ती गर्ने क्रममा पक्राउ गर्यो र किन आएको भन्दाखेरि अब कुनै वान्टेड इन्डियामा मान्छे यहाँ लुकेको छ आएर भन्ने थाहा पाएकोले, हजुर
उहाँहरूलाई खोज्न आउनुभएको रहेछ, उहाँहरूलाई खोज्न आउनुभएको भन्ने थाहा पाइयो।
खोज्न आएको भन्ने अर्थमा
जसरी दुर्गा प्रसाईलाई खोज्नका लागि नेपाली प्रहरीहरू त्यहाँ पुगेका थिए, त्यसरी नै त्यहाँबाट पनि आउने चलन छ भनेर पछिल्लो पटक हामीले त्यो सूचना पायौँ।
होइन। तपाईँ नसोध्नुहोस्,
त्यो के कति सत्य हो?
होइन तपाईँले अहिले चाहिँ मैले मेरो कुरा त सिद्धिएकै छैन नि त, अनि पो तपाईँले मलाई सोध्ने हो होइन।
हुन्छ, बताउनुहोस्।
अब मेरो अलिकति बोलेँ होइन। अनि उनीहरूलाई नेपाली सेनाले नेपाल प्रहरीको जिम्मा दियो। नेपाल प्रहरीले पक्राउ गर्यो र थुनामा राख्ने प्रक्रिया सुरु गर्यो। के सुनियो भने प्रधानमन्त्री पनि हाम्रो देशको सोभरेन्टी विरुद्ध बिल्कुलै व्यवस्था गरेर हामी जे चाहन्छौँ त्यही गर्न सक्छौँ भन्ने हिसाबले त्यो अर्धसैनिक बल नै भन्नु पर्यो। 27 जना त अब सानो सङ्ख्या होइन, आएको हुन यिनीहरूलाई चाहिँ थुनामै राख्नुपर्छ भन्नेतिर चाहिँ उहाँको मनसाय थियो भन्ने पनि बाहिर आयो। तर त्यसलाई अन्तिममा गएर चाहिँ इन्डियालाई एउटा के समस्या पर्यो भने उसको प्रतिष्ठाको विषय जोडियो यसमा। नेपालले उसका 27 जना सेनालाई समातेर जेलमा हाल्नु भनेको यो अन्तर्राष्ट्रिय रूपमा चर्चाको विषय हुने र अन्तर्राष्ट्रिय रूपमै इन्डियाको चाहिँ बदनामी हुने, किनभने नेपालको सीमाभित्र छिरेर हतियारसहित अनिखेर वर्दीसहित कसरी आइपुग्यो, त्यो त हेपाइको चाहिँ पराकाष्ठा हो।
ए, वर्दीमै आएका थिए।
वर्दीमै आएका थिए। त अब यो महत्त्वपूर्ण कुरा चाहिँ के भने तपाईँहरू पत्रकार, अब अरू पनि पत्रकार साथीहरू थुप्रै छन्, अनि यो कुरा चाहिँ किन चर्चामा आएन? नेपालको सार्वभौम सत्ता विरुद्ध प्रहार हुँदा पनि त्यस विरुद्धमा चाहिँ यो गलत भयो, इन्डियाले गलत गर्यो भन्ने कुरा चाहिँ उठाउन तत्पर भएको कोही पनि देखिएन।
यसको कुनै ती सैनिकहरूको तस्बिर अथवा भिडियो कतै तपाईँले पढ्नुभयो, हेर्नुभयो?
म तपाईँलाई भरे बेलुकासम्ममा भिडियो पठाउन सक्छु, जसले मलाई लाग्छ ग्रेटर नेपाल अनलाइन टिभीले दिए जस्तो लागेको छ मलाई। उहाँसँग मेरो परिचय छ, उहाँलाई चाहिँ त्यो लिङ्क पठाइदिनुहोस् भनेर म दिन सक्छु।
त्यस्तो घटना हाम्रो देशमा घटिरहेको छ। मैले अघि नै जोड्दै थिएँ तपाईँलाई, दुर्गा प्रसाई यतिखेर पक्राउ पर्नुभएको छ। दुर्गा प्रसाई पनि चैत्र 15 गते काठमाडौँको तीनकुने स्थित जनप्रदर्शनमा जे जस्तो घटना घट्यो त्यो घटना घटिसकेपछि उनी पक्राउ पर्नबाट जोगिएर भनेका छन्, जोगिएरै पनि गए, उनी भारतसम्म पुगेछन्। र भारतमा पनि नेपाली अनुसन्धानकर्ताहरू, नेपाल प्रहरीका व्यक्तिहरू गएर उहाँलाई खोजेर ल्याएको भन्ने छ एकातिर भने, अर्कातिर दुर्गा प्रसाईले आफै आत्मसमर्पण गरेको भनेर दाबी गरेका छन्।
हजुर,
परिस्थिति यस्तो आयो, अहिले उनी पक्राउ परेर 12 दिनको म्याद थपेर, म्याद कायम गरेर भनौँ न होइन, 12 दिनसम्मलाई अनुसन्धानका लागि थुनामा छन्। फणिन्द्र नेपाल सर, कसरी निहाल्दै हुनुहुन्छ पछिल्लो देशको राजनैतिक परिस्थितिलाई?
होइन, अब दुर्गा प्रसाईको पक्राउ प्रकरण चाहिँ नेपालको देशको राजनीतिको महत्त्वपूर्ण कडी हो भनेर म मान्दिनँ। किनभने उनी म भाग्दिनँ भन्दा भन्दै भागे होइन। अनि र उनी चाहिँ उनले ढाँटेको हिसाबले चाहिँ मैले आत्मसमर्पण गरेको हुँ भन्ने कुरामा पनि सत्यता म देख्दिनँ होइन।
सत्यता छ कि छैन यो के हो भनेको उनीहरूले आत्मसमर्पण गरेका होइनन् भन्ने यहाँको तर्क
किनभने हो, उनले आत्मसमर्पण गरेका होइनन्, उनलाई चाहिँ ट्रेसिङ गर्दै फेला पारेको हो।
नेपाल प्रहरीले।
नेपाल प्रहरीले मात्रै नभनौँ, किनभने नेपाल प्रहरीको चाहिँ त्यो क्षेत्रमा जहाँ उनी पक्राउ परे त्यहाँको लोकेसनमा विज्ञ त नेपाल प्रहरी होइन, होइन। तर के भने नेपाली बहुल क्षेत्र भएको हुनाले, नेपालीको बसोबासको क्षेत्र, नेपाली भाषीको बसोबासको क्षेत्र भएको हुनाले अनि उनी त्यहाँ बसेका थिए।
असम राज्यमा नि जुन मन्दिरबाट दुर्गा प्रसाईले एउटा भिडियो सार्वजनिक गरेका थिए त्यो नै सबैभन्दा ठुलो क्लु बन्यो भनेर नेपाल प्रहरीले अभिव्यक्ति दिएको छ।
हजुर,
त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाई कहाँ छन् भन्ने हामीले पत्ता लगाउन सक्यौँ र हामीले उहाँलाई पत्ता लगाएर नेपाल ल्याएको भनिरहेको अवस्थामा भारतबाट पक्रिएर ल्याएको भन्न चाहिँ नमिल्ने रहेछ कानुनी रूपमा, र झापाको भद्रपुरबाट नियन्त्रणमा लिएको छ भनेको भन्ने चर्चा छ। यो खास के हो?
होइन, नेपाल र इन्डियाको बिचमा चाहिँ सुपुर्दगी सन्धि नयाँ गर्ने, पुरानोको चाहिँ अवधि समाप्त भयो, अनि नयाँ गर्ने सम्बन्धमा प्रावधानहरू कस्तो कस्तो राख्ने भन्ने विषयमा नेपाल र इन्डिया बिचको मतैक्य नभएको हुनाले अनि सुपुर्दगी सन्धि नभएको अवस्थामा त सन्धि अनुसार चाहिँ पक्राउ परेका व्यक्तिहरू चाहिँ आदान प्रदान गर्ने हो होइन। अनि त जुन तपाईँले अहिले भन्नुभयो, अनि इन्डियन सुरक्षा निकायको सहयोगमै नेपाल प्रहरी समेत भएर उनलाई पक्राउ गरियो। तर अहिले तपाईँले भनिसक्नुभयो त्यहाँ पक्राउ गरेर समातेर ल्याएको भन्न चाहिँ किन मिलेन भने सुपुर्दगी सन्धि छैन।
सुपुर्दगी सन्धि चाहिँ किन नबनाएको होला?
अनि त्यसमा चाहिँ अब इन्डियाले आफ्नो आफू माथि पर्ने खालका प्रावधानहरू राख्न खोज्यो, नेपाललाई त्यो कुरा चित्त बुझेन, नबुझेपछि सही भएन,
आपसी समझदारी हुन सकेन सुपुर्दगी सन्धि सम्बन्धी, त्यसकारण बनेन।
आपसी समझदारी हुन सकेन। अनि र अहिले अब चाहिँ
तर यस्तो अप्ठ्याराहरू आउँदा रहेछन्। अब यस्तो परिस्थिति चाहिँ नेपालका लागि मात्रै होइन, भारतकै पनि तपाईँले अघि सुरुमै उठाइसक्नु भएको छ विषय।
हजुर
भारतले वान्ट गरेको वान्टेड व्यक्ति नेपालबाट समातिनु पर्दा पनि भारतलाई पनि अप्ठ्यारो रहेछ।
हजुर, भारत इन्डियालाई त अहिले अप्ठ्यारो के पर्यो भने एक त ती 27 जना सैनिकहरूको तर्फबाट जुन कुरा आयो, हामी चाहिँ उहीँ वान्टेड व्यक्ति चाहिँ नेपाल छिरेर यहाँ लुकेर बसेको भन्ने थाहा पाएकोले हामी चाहिँ आएको भनेपछि
उनीहरू 27-27 जना भन्नुभएको छ। हजुर, अनि त्यसरी आउन पनि नि नेपाल सरकारलाई जानकारी गराएर चाहिँ नमिल्ने हो।
होइन, त्यो त उनीहरूको चाहिँ किन नेपाललाई सोध्ने,
त्यसो भए नि भारतले त नेपाललाई सोधेन, नेपालले चाहिँ सोधै सोधेन होला। केही जानकारी छ तपाईँसँग? दुर्गा प्रसाईलाई पक्राउ गर्न, अनुसन्धान गर्न, खोजी गर्न भारत गयो नि, तीनटा टोली भनिएको छ, सोधेर गयो होला कि नसोधी गयो होला, के लाग्छ?
हजुर एकदम सोधेर गयो, नेपालले चाहिँ सोधेर गयो,
नेपालले चाहिँ सोधेर गयो, तर भारतबाट ती सेनाहरू चाहिँ नेपाललाई, नेपालको कुनै पनि निकायलाई
आधिकारिक निकायसँग कुनै सम्बन्ध नराखिकन, सम्पर्क नगरिकन, अनुमति नलिकन आयो।
आयो भन्ने तपाईँको दाबी,
अब मेरो दाबी मात्रै होइन, समाचारमा आए अनुसार प्रधानमन्त्री समेत यो विषयमा चाहिँ गम्भीर भएर यिनीहरूलाई थुन्नुपर्छ भन्ने चाहिँ उहाँको प्रतिक्रिया आयो भनेर चाहिँ मैले सुनेको।
अन्तिम सत्य त यो नहुन सक्छ।
यद्यपि मैले त फर्स्ट ह्यान्ड चाहिँ प्रधानमन्त्रीको आवाज सुनेको होइन, होइन।
सुनेको मात्रै।
अनि पछि के भयो त भन्दाखेरि अब तपाईँले दुर्गा प्रसाईको प्रसङ्ग जोड्नुभयो, अनि अन्तिममा इन्डियाको चाहिँ 27 जना उसका सैनिकहरू नेपालमा पक्राउ परेर थुनामा पर्नु भनेको त उसको प्रतिष्ठाको विषय गाँसियो। गाँसिएपछि त्यहाँ चाहिँ अनि गिभ एन्ड टेक भयो। गिभ एन्ड टेकमा के भयो भन्दा 27 जना सैनिकलाई नथुनिकन रूपका पठाइदिने, दुर्गा प्रसाईलाई पनि इन्डियाले मार्न चाहिँ पाउँदैनौ, सही सलामत दुर्गा प्रसाई हुनुपर्छ, हामी पक्रेर दिन्छौँ भन्ने हिसाबमा त्यहाँको सुरक्षा निकायको चाहिँ सहयोगमा उनलाई पक्राउ गरेर ल्याइयो।
यो तपाईँको अनुमान हो या ठ्याक्कै यसमा केही आधारहरू छन्? जस्तो चाहिँ उनीहरूको प्रतिष्ठाको कारणले गर्दाखेरि यहाँ पक्राउ परेका भारतीय सैनिकहरूको बारेमा गुपचुप राख्ने, दुर्गा प्रसाईलाई पक्रन सहयोग गरेर नेपाल पठाउने यस्तो खालको समझदारी भएको भन्ने कुरा के?
एकदम तपाईँले जे भन्नुभयो अहिले मलाई प्रश्न, मैले त्यसको उत्तर अघि योभन्दा ठिक अगाडि नै दिइसकेको छु।
त्यही हो कुरा।
कुरा नै त्यही हो, किनभने इन्डिया कस्तो मुलुक हो भने हेर्नुहोस्, ऊ आफ्नो प्रतिष्ठामा कसरी अड्डी कसेर बस्छ भने गौरव शमशेर राणा प्रधान सेनापतिका रूपमा इन्डिया जानुभयो र उहाँले देहरादुनमा हो अथवा दिल्लीमै हो पत्रकारहरूसँग कुराकानी गर्दाखेरि हामीले 1948मा जति बेला चाहिँ हैदराबाद प्रकरण इन्डियामा बल्झिएको थियो, समस्यामा त्यसले पारिराखेको थियो, त्यति बेला चाहिँ हामीसँग 8-10 बटालियन सेना नेपाली सेनामा आएको थियो, सम्झौता नै भएको थियो भनेर उहाँले बोल्नुभयो। र त्यो कुरा चाहिँ नेपाल जस्तो मुलुकसँग हामीले सैनिक सहायता माग्यौँ, अहिले आएर यो कुरा गर्ने, हाम्रो प्रतिष्ठा गिराउने भन्ने कुरा भएपछि गौरव शमशेर राणामाथि यति ठुलो दबाब आयो, त्यो केही समयपछि उहाँले नेपालमा आएर चाहिँ यो मैले बोलेकै होइन नबोलेको कुरा आयो भनेर खण्डन गर्नु
होइन, नेपाल र भारत बिचमा चाहिँ असाधारण सम्बन्ध, अति निकट सम्बन्ध, रोटीको सम्बन्ध भनिन्छ, बेटीको सम्बन्ध भनिन्छ। यो धेरै राम्रो सम्बन्ध भएको कारणले यस्तो भएको हुनसक्छ भनेर सामान्य रूपमा लिन पनि त सकिन्छ होला, सकिँदैन?
सकिँदैन, किनभने उनीहरूको चाहिँ प्रवृत्ति हेपा भयो, उनीहरू आफूलाई चाहिँ ठुलो दाई भन्ने अनि हामीलाई सानो भाइ भन्ने, अनि भाइ भएपछि त उनीहरूको भनाइ के भने दाजुको चाहिँ कहिले टाउको दुखेको बेलामा चाहिँ टाउको थिचिदिनुपर्छ, हिँडेर आएको बेलामा चाहिँ खुट्टा गलेको छ भने खुट्टा थिचिदिनुपर्छ। यो किसिमको चाहिँ दासतापूर्ण सम्बन्ध, ऊ मालिक हामी नोकर अथवा इन्डिया मालिक नेपाल चाहिँ नोकर भन्ने शैलीमा उनीहरूले चाहिँ अब ठुलो आफू भएको कुरा गरे। तर के भने हेर्नुहोस् है, म एउटा कुरा यसमा जोडिहाल्छु, यसलाई म सकिदिइहाल्छु, किनभने नेपाल चाहिँ सर्वतन्त्र स्वतन्त्र, यो स्वतन्त्र जन्मेको मुलुक हो, तर इन्डिया चाहिँ 1947 अगस्त 15मा इन्डिया भनेर नामकरण भएको।
त्यस्तो हुनुहुन्न भन्ने यहाँको विचार हो, होइन? हजुर,
अनि अब त्यो जन्मको कुरा गर्ने हो भने हामी त ठुलो हो, हामी दाइ हो, अनि ऊ कसरी
नेपाल ठुलो हो, नेपाल दाइ हो नि, त्यो कुरा भारतले पनि त स्वीकार्छ नि, स्वीकार्दैन?
स्वीकार्न होइन, सैद्धान्तिक रूपमा तर्क गर्ने कुरा आयो भने अँ भाइ अँ यो त ठिक है भन्ला, तर के भने उनीहरू बोल्दाखेरि
सैद्धान्तिक रूपमा त स्वीकार्छ नि। खालि व्यवहारमा त्यो देखिएन भन्ने यहाँको कुरा।
व्यवहारमा चाहिँ देखिएन। ऊ त व्यवहारमा त ऊ जहिले पनि आफूलाई बडा भाइकै रूपमा उसले प्रस्तुत गर्यो
ठिक छ, व्यवहारमा त्यो देखियोस्, हो, व्यवहारमा त्यो देखियोस् भन्ने आम नेपाली, यदि नेपाली र नेपाल र भारत बीचको सम्बन्ध साँच्चै प्रगाढ छ, त्यस्तो छ भने भारतले पनि माया गरोस्, हामी यही कामना गरौँ, नहेपोस्।
होइन। तपाईँले जुन कुरा सोध्नुभयो नि, प्रगाढ नेपाल र इन्डियाको बिचमा प्रगाढ सम्बन्ध छ भन्यो भने त्यो प्रगाढ भन्ने शब्दको अपमान हुन्छ क्या।
हजुर, छैन होइन सम्बन्ध होइन।
अनि हजुर हजुर
एउटा कुरा एकैछिन फणिन्द्र सर, यस्तो पनि भन्छन् नि त, जस्तो तपाईँको सबैभन्दा ठुलो शत्रु को हो भनेर सोद्धाखेरि तपाईँको अहिले भर्खरै आँखाको अगाडि जो छ त्यो चाहिँ ठुलो शत्रु हो पनि भनिन्छ नि त।
हजुर,
र मित्र पनि सबैभन्दा ठुलो को हुन्छ त? तपाईँकै नजिकको मान्छे हुन्छ। तपाईँलाई केही पर्यो भने बचाउने पनि उही हो, र तपाईँलाई आक्रमण गर्यो भने सबैभन्दा पहिला नजिककोले गर्ने हो, टाढाबाट त तपाईँलाई देख्दैन पनि भेट्दैन पनि। यस्तो भएको हो त नेपाल भारत बिचको सम्बन्ध?
अब टाढाको देउता र नजिकको भूतमा नजिकको भूतै काम लाग्छ भन्ने हाम्रो चाहिँ सामाजिक एउटा चाहिँ आन प्रचलित नै छ होइन। म तपाईँलाई अघि भन्दै थिएँ, प्रगाढताको कुरा गर्दै थिएँ।
हजुर,
यदि नेपाल र इन्डियाको बिचमा प्रगाढ सम्बन्ध थियो भने अहिलेसम्म नेपाल विरुद्ध इन्डियाले 4 पटक नाकाबन्दी लगायो। सबभन्दा घातक र एकदमै चित्त बुझाउनै नसकिने चाहिँ पछिल्लो नाकाबन्दी 2072को।
होइन, बेला बेलै भारतले चाहिँ नेपाल सरकारलाई आफूले भनेको नेपाल सरकारले अथवा सत्तामा रहेका दलले मानिदिएन भने त्यसो गर्ने गरेको भन्ने खालको चर्चा त हुन्छ।
72को वैशाखमा हामीलाई भूकम्पले ग्रस्त पारेको थियो। उनीहरूले चाहिँ न्यु खोजेको भनेको 72 सालको संविधान तिमीहरू घोषणा नगर यो मितिमा,
होइन, अझै पनि नेपालको संविधानलाई उसले स्वागत गरेको छैन भन्ने कुरा पनि छ नि, यो के सत्य हो?
सत्य हो नि।
त्यसकारण पनि अहिले पछिल्लो पटक नेपालमा जे जस्ता घटनाहरू घटिरहेका छन्, खास गरी हिन्दू राष्ट्र नेपालको माग राखेर नेपाली जनता सडकमा आएका छन्, राप्रपाको नेतृत्वमा भन्नुहोस् या दुर्गा प्रसाई लगायतका, अहिले अब नवराज सुवेदीको कुराहरू छ होइन, संयुक्त जनआन्दोलन परिचालन समितिका अध्यक्ष नवराज सुवेदी लगायतले जे हिन्दू राष्ट्रको माग गर्ने, राजा पुनर्स्थापना गर्ने, राजतन्त्र भनेर अहिले पछिल्लो पटक जस्तो जस्तो खालको प्रदर्शन त्यहाँ चाहिँ भएका विध्वंसकारी घटना जसरी सिर्जना भएको छ, त्यसमा भारत सरकार पनि संलग्न हुन सक्छ। भारत सरकारको पनि प्रत्यक्ष अप्रत्यक्ष आन्दोलनरत पक्षप्रति चाहिँ सकारात्मक छ भन्ने खालको टिप्पणी पनि हुन्छ। उत्तरका चाहिँ मुख्यमन्त्रीको फोटो पनि त्यहाँ देखाइयो केही समय अगाडि, यो हामीले पनि पहिले पनि चर्चा गरिसक्यौँ। र पछिल्लो पटक राप्रपाको आन्दोलनमा नेपाली पार्टी राप्रपाको आन्दोलनमा प्रदर्शनमा भारतीय मिडियाहरू, सञ्चार माध्यम, सञ्चारकर्मीहरूको नि बाक्लो उपस्थिति देखियो। यसले के सङ्केत गर्छ?
इन्डियाको त प्रयास जहिले पनि के भने एउटा पक्षलाई उचाल्ने र अर्को पक्षलाई दबाब दिने। अहिले उसलाई के भने यो सरकार काङ्ग्रेस र एमालेको संयुक्त सरकार इन्डियालाई चित्त बुझेको छैन। त्यसको कारण
त्यसकारण यो सरकारका विरुद्धमा जे जति मानिसहरू, नेपाली जनताहरू सडकमा आन्दोलनरत आन्दोलित हुन्छन्, भारत सरकार त्यसमा सहयोग गर्न तयार छ भन्ने देखिन्छ।
होइन, त्यो त घोषित रूपमै त नभनौँ, तर के भने बिआरआईमा चाहिँ चीन गएर सम्झौता गरेर आएको, त्यस पछाडि उनीहरूले हामीले चुच्चो नक्सा निकाले तापनि त्यसलाई उनीहरूले आफ्नो सोभरेन टेरिटोरी चाहिँ इन्डिया नेपालले आफ्नो नक्सामा राख्यो भनेर चाहिँ उल्टो हामीलाई भनिराखेको र 100 रुपियाँको नोटमा चाहिँ त्यो चुच्चे नक्सालाई चाहिँ पुरानो नक्सा प्रतिस्थापन गरेर त्यो राख्ने भन्ने जुन कुरा छ त्यसमा उनीहरूले चित्त
यी सबै निर्णयहरू जो नेपाल सरकारले गरेको छ, खास गरी केपी शर्मा ओलीको नेतृत्वमै यी सबै कुराहरू भइरहँदा त्यो चाहिँ भारतले मन पराइरहेको छैन भन्ने कुरा हो।
नबुझाएको होइन, मन पराएको छैन
तर पछिल्लो पटक चाहिँ नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री मोदी बीचको 1 to 1 भनौँ त्यो खालको भेटवार्ता पनि भयो र अब चाहिँ सम्बन्ध पनि सुधार हुने सङ्केत देखियो भनिन्थ्यो नि त, त्यो होइन?
होइन। अब चाहिँ अरूलाई सामूहिक रूपमा भेट दिने होइन, अब बर्मा, बङ्गलादेश लगायत अरू मुलुकहरूलाई नरेन्द्र मोदीले चाहिँ सामूहिक रूपमा भेट दिएको, अनि होइन त्यसरी चाहिँ त्यो बिमस्टेकको सन्दर्भमा होइन।
हजुर, भए कि दिएकै हो त्यसरी?
तर हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीसँग चाहिँ एक्लै एक्लै भेट भयो। त्यो एक्लै भेट्नु नै नेपाललाई महत्त्व दिएको देखियो।
देखियो,
नेपाललाई महत्त्व दिनुपर्ने बाध्यता इन्डियालाई के पर्यो भने उसको चाहिँ भुटानलाई छाडेर भुटानसँग पनि कतिपय असहमतिका कुराहरू कहिलेकाहीँ देखिन्छन्। श्रीलङ्कालाई उसले चाहिँ अब टाढै राखिछोडेको छ, किनभने श्रीलङ्काले पनि इन्डियालाई नजिक राखेको देखिएन। अब बङ्गलादेशसँग चाहिँ अहिलेको चाहिँ त्यहाँको मन्त्री परिषदको अध्यक्ष युनुसले चाहिँ अब चिनसँग गएर सम्झौता गरिसकेपछि, चिनसँग सम्बन्ध बढाइसकेपछि अब इन्डिया त्यहाँ रिसाएको देखियो। अनि अब उता मालदिप्ससँग जानुहुन्छ भने अब इन्डिया आउट भनेर चाहिँ त्यहाँको राष्ट्रपतिले चाहिँ नारा दिएर चुनाव जितेको र सम्बन्ध सुध्रिए तापनि त्यो चाहिँ भित्रको मैलो बाँकी नै रहेको भने इन्डियाभित्रै पनि प्रतिपक्षी दलहरूले चाहिँ नेपालसँगको सम्बन्ध बीजेपीले बिगारेको भन्ने आरोप आइरहेका सन्दर्भमा चाहिँ अब नेपालसँग धेरै लामो समयसम्म तिक्तता राख्नु हुँदैन भन्ने तत्त्वबोध चाहिँ नरेन्द्र मोदीले गरेको देखियो।
मोदीलाई भयो, त्यो त सकारात्मक कुरा आयो त,
त्यो सकारात्मक नै हो, किनभने दुईटा छिमेकी चाहिँ 36को अङ्क भएर बस्नु भएन कि
उल्टो भएर बस्नु भएन
उल्टो भएर बस्नु भएन, कि 33 हुनु पर्यो कि 63 हुनु पर्यो कि 66 हुनु पर्यो।
कि 66 हुनु पर्यो?
63 भए त झन् राम्रो होइन, आम्ने सामने हुन्छन्, नत्र भने एकले अर्कालाई पछ्याउनु पर्यो।
हजुर हजुर, ठिक छ। अब कतिपयले के भन्थ्यो भने नि, 52 साल पछिको आन्दोलन जनयुद्ध जुन भनिएको छ प्रचण्डको नेतृत्वमा, त्यो बेला प्रचण्डलाई र त्यो आन्दोलनका अन्य नेताहरूलाई चाहिँ भारत सरकारले राम्रैसँग सहयोग गरेको र पछिल्लो पटक दुर्गा प्रसाईप्रति पनि भारतको सहयोग छ भन्दै गर्दाखेरि दुर्गा प्रसाईलाई चाहिँ त्यहाँनिर त्यस्तो सहयोग प्राप्त नभएको भन्ने पनि एकातिर छ भने अर्कोतिर दुर्गा प्रसाई आफै उनका लयरहरूको सल्लाह अनुसार त्यसरी भाग्न मिल्दैन, आत्मसमर्पण गर्नु अथवा पक्राउ दिनु, गिरफ्तारी दिनु नै उहाँका लागि राम्रो हुन्छ भन्ने हिसाबले पक्राउ परे भन्ने खालको पनि चर्चा हुन्छ।
हजुर,
भारत सरकारले चाहिँ दुर्गा प्रसाई ठ्याक्कै र दुर्गा प्रसाईको आन्दोलनलाई कसरी लिएको होला कि तपाईँले हुन त अघि पनि भन्नुभयो त्यत्रो महत्त्व दिएको छैन भनेर, महत्त्व नदिएकै हो भारत सरकारले दुर्गा प्रसाईलाई दिनुपर्ने आवश्यकता थियो थिएन अथवा नदिनुपर्ने त्यस्तो दुर्गा प्रसाईले खास के गरेर भन्ने हो?
होइन, इन्डियाले महत्त्व दिन्छ कि दिँदैन भन्ने भन्दा पनि तपाईँले सोधेको प्रश्नमा मैले चाहिँ व्यक्तिगत रूपमा दुर्गा प्रसाईलाई म महत्त्व दिन्न भन्ने कुरा गरेको।
अनि तपाईँ त दिनुहुन्न। तपाईँले पहिला पनि के भन्नुभयो भने दुर्गा प्रसाई र भारत बिचको
र अहिले जुन तपाईँको उत्तरमा दिन्छु, किनभने संयोग अघि पनि हामीले कुरा गऱ्यौँ नि त, संयोग यस्तो पऱ्यो कि ऊ चाहिँ आसाममा लुकिराखेको बेलामा 27 जना चाहिँ पन्जाबबाट चाहिँ इन्डियाका सैनिकहरू काठमाडौँमा आए होइन।
हो त्यसैमा सकिएको हो, त्यही हो सत्य कुरा। त्यसो भए
अनि त्यसमा चाहिँ गिभ एन्ड टेक भयो, अनि बाध्य भएर
तर दुर्गा प्रसाई नि जसरी पक्राउ परेर आए नि, पक्राउ परेर आइसकेपछि त उनको बडी ल्याङ्ग्वेज हेर्दाखेरि त उनले ठुलै युद्ध जितेर चाहिँ आएको जस्तो खुसियाली त्यो होइन, हाउभाइ त्यो के बनावटी थियो कि त्यो साँच्चै भित्रैबाट आएको हो? त्यो दुर्गा प्रसाईमा त्यस्तो खालको उनले जितेका हुन् कि हारेका हुन्, यो कसरी विश्लेषण गर्नुहुन्छ फणिन्द्र सर?
रमेशजी, म तपाईँलाई अलिकति पछाडि फर्काउँछु। बालकृष्ण खाँड गृहमन्त्री भइसकेका मान्छे, टोपबहादुर रायमाझी पनि मन्त्री भइसकेका मान्छे,
होइन, उनको भन्दा पनि डबल ट्रिपल त्यो खुसियाली छ क्या मुहारमा दुर्गा प्रसाई।
होइन म तपाईँलाई भन्दैछु, उनीहरू चाहिँ पक्राउ पर्दाखेरि जब उनीहरूलाई चाहिँ बयानको लागि सिडिओ कार्यालय अथवा चाहिँ अदालतमा ल्याइन्छ, त्यति बेला उनीहरू चाहिँ यसरी हाँसेरै हात लाउँछ है। अनि रवि लामिछाने पक्राउ पर्दा उनको बडी ल्याङ्ग्वेज त झन् केही भएकै छैन।
होइन, तर पछिल्लो पटक त रवि लामिछानेको बडी ल्याङ्ग्वेज हेर्दाखेरि दुखित देखिन्थ्यो पछिल्लो पटक चाहिँ,
मलाई होइन, पछिल्लोचोटि चाहिँ अब त्यो घातक किसिमको नै हुन लाग्यो भन्ने उनलाई भित्रैदेखि अनुभूति भयो, देखिन्छन्।
र अहिले जेलमा पनि छन् उनी गलेकै देखिन्छ अहिले।
अनि दुर्गा प्रसाई चाहिँ अब तपाईँले भने जस्तै म यसलाई चाहिँ अब राजनीतिक भाषा भन्न नसकिएला, म दुर्गा प्रसाईको यो चाहिँ यसरी हाँसेर हिँड्नु, पुलिसको चाहिँ दुवैतिर समातिराखेको छ, ऊ बडो सानो सानो हाँसिराखेको छ होइन।
हो
त्यो एक किसिमको चाहिँ मान्छे जे विषयमा आघातमा परेको छ नि, जो दुःखी छ त्यसले चाहिँ हाँसेर देखाउन खोज्छ अरे कि मलाई केही पनि भएको छैन भनेर,
हो हो ए भनेको उनी जति खुसी देखिन्थे त्यति दुखी छन् भित्र।
निश्चित रूपमा। किनभने दुर्गा प्रसाईको जुन हाइट थियो नि 15 गतेसम्म, 15 गते उनी भागे भन्ने बित्तिकै र त्यो
हजुर, होइन, नभागेको भए नि फणिन्द्र सर, होइन ठिक छ, भाग्नु हुँदैन, नेतृत्व लिने व्यक्तिले जिम्मेवारी लिनुपर्छ, त्यो एक ठाउँमा छ, तर चाहिँ नभागेको भए उनी जोगिने थिएनन् भन्ने पनि चर्चा हुन्छ।
आन्दोलन हिंसात्मक हुने बित्तिकै
दुर्गा प्रसाईमाथि ठुलै आक्रमण हुने पनि तपाईँ आकलन गर्न सक्नुहुन्छ, कसरी लिनुहुन्छ? दुर्गा प्रसाईलाई आक्रमण हुन सक्छ कुनै पनि पक्षबाट?
अब त्यो चाहिँ उनले कुन कुन व्यक्तिमाथि, कुन कुन संस्थामाथि, कुन कुन निकायमाथि प्रहार गरेका छन् भन्ने कुरा हामीले देखेकै छौँ
भनेको दुर्गा प्रसाईका शत्रुहरू धेरै छन्, मित्रहरू पनि धेरै छन्।
है। उनले प्रधानमन्त्रीलाई कुन भाषा प्रयोग गर्छन्, प्रचण्डलाई उनी के भन्छन्, अनि उनलाई अब चाहिँ बाहिरबाट चर्चामा के आउँछ भने, यद्यपि म चाहिँ के दाबी गर्छु भने नेपालमा मारवाडीलाई हटाउनुपर्छ भन्ने कुराको अभियन्ता पहिलो म हुँ भन्छु, तर के भने उनको साउन्ड ठुलो भयो र के पनि आयो भने मारवाडीहरू चाहिँ दुर्गा प्रसाईलाई मार्न चाहन्छन् भन्ने पनि एउटा चाहिँ चर्चा बाहिर आयो होइन।
भनेको जसको विरुद्धमा बोलिन्छ उनीहरू त शत्रु हुने नै भए।
त्यसैले
त्यसकारण त्यहाँ गोली चल्न थालिसकेपछि गोलीको आँखा हुँदैन भन्छन्। दुर्गा प्रसाईलाई पनि त्यो गोली लाग्न सक्ने सम्भावनाको बारेमा चर्चा हुन्छ, कानकै छेउबाट एउटा गोली गयो भनेर भनिएको पनि छ। त्यसकारण पनि सधैँ नडराउने दुर्गा यसपालि चाहिँ ज्यानको बाजी थापेर भनौँ अथवा ज्यानलाई हत्केलामा राखेर भन्छन् नि, म मर्छु यो देशले चाहिँ अथवा जनताले चाहिँ मुक्ति जसका लागि उनी लडिरहेका छन्, जसको आवाज उनले बोलिरहेका छन्, भुइँ मान्छेको भनिएको छ, लघुवित्त सहकारी पीडित आदि भनिएको छ, त्यो एक ठाउँमा छ, के के भनिएको छ, सबै आइसकेको पनि छ। त उनका लागि उनी मर्दाखेरि राम्रो हुन्थ्यो भन्नेहरू अथवा भनौँ न नेतृत्व लिने मान्छे त्यसरी भाग्नु हुँदैन भन्ने खालको कुराहरू पनि हुन्छ। फेरि देश र जनताका लागि शहीद हुन खोज्ने भन्ने पनि हुन्छ एउटा खालको होइन। कतिपय मानिसमा चाहिँ म देशका लागि मर्न तयार छु भनेर भन्छन् नि होइन। त्यहीँ पनि कतिपयले भने छाती खुल्ला छ, छाती अब राजेन्द्र लिङ्गदेनले संसदमै भन्नुभयो होइन, मेरो छाती खुल्ला छ, पहिला गिरफ्तार गर्ने भए मलाई गर अथवा मार्ने भए गोली हान्ने भए मलाई हान आदि इत्यादि यस्ता कुराहरू हुन्छ नि त, देशभक्ति कुराहरू, राष्ट्रभक्ति कुराहरू। तर दुर्गा प्रसाई चाहिँ अब गोन्जालो बन्न मैले चाहिनँ, पेरुमा गोन्जालोलाई मारेपछि त्यो आन्दोलन अन्त्य भएको थियो जस्ता कुराहरू गर्नुभयो र त्यसकारण म जोगिनका लागि भागेको हुँ भन्दै हुनुहुन्थ्यो। यो चाहिँ एउटा नेतृत्वमा हुनुपर्ने कस्तो खालको गुणको रूपमा तपाईँ लिनुहुन्छ, यो के हो?
एक त उनले आफूलाई गोन्जालोसँग तुलना गर्नु नै उनको
त्यो एक ठाउँमा छ, उनी गोन्जालोको हाइटमा थिएनन् होला, हैसियतमा थिएनन् होला, तर उदाहरण दिन त पाइयो नि।
हैसियतभन्दा माथिको कुरा हो। अनि उनले चाहिँ अब भागेपछि हरुवा गोरुको छेरुवा जाऊ भन्ने नेपालीमा उखान छ होइन। उनले के भने आफूले जे गर्छु त्यो चाहिँ मैले ठिक गरेँ भनेर जसले पनि भन्छ नि त, मैले यो गल्ती गरेछु, फेरि यस्तो गर्नु हुँदैन थियो भन्ने।
त्यो मानवीय स्वभाव हो।
हाम्रो दृष्टिकोणमा बाहिरबाट हेर्दाखेरि उनी चाहिँ त्यहाँ पक्राउ परेका भए उनको आवाज अथवा उनको हैसियत, उनको प्रतिष्ठा अर्कै हुन्थ्यो। आज नेपालको चाहिँ त्यही दिन पक्राउ परेर चाहिँ अहिले नेपालको जेलमा अथवा त्यो प्रहरी कस्टडीभित्रै चाहिँ म्याद थप्दै बसिरहेको अवस्था थियो भने दुर्गा प्रसाईको हाइट अर्कै हुन्थ्यो। तर अहिले त दुर्गा प्रसाईको हाइट भनेको त कुर्कुच्चाभन्दा माथि गोलीगाँठो हुन्छ, त्यति नै हो,
त्यो भनेको आफ्नो हाइट घटायो उनले।
घटायो उनले।
तर कहिलेकाहीँ यो युद्धमा चाहिँ एउटा कौशलता पनि, एउटा रणनीति पनि हुन्छ नि त। त्यो रणनीति अहिलेको रणनीति चाहिँ राम्रो छैन त्यसो भए।
यता सुन्नु, होइन यहाँ सुन्नु न, दुर्गा प्रसाई भन्ने व्यक्ति इन्डियाले कालापानी कब्जा गर्यो, सुस्तामा पनि 25-30 हजार हेक्टर जमिन चाहिँ मिचिरहेको छ।
त्यो विषयमा बोलेको छैनन्।
त्यस होइन बोलेको त छँदै छैनन्। उनले त के भने नेपाललाई इन्डियामा मिसाइदिउँ अनि गाडी पनि सस्तो पाइन्छ, त्यस पछाडि दिल्ली बम्बई हाम्रै हो भनेपछि त उनले त नेपाललाई त इन्डियाको स्टेट बनाउन खोजे होइन। त्यो त आफ्नो ठाउँमा छँदैछ। तर के भने गल्ती महसुस गरेर उनले चाहिँ ल इन्डियाले चाहिँ हाम्रो कालापानीबाट सेना हटाउनुपर्छ, म आन्दोलन गर्छु, जनताले मलाई साथ दिनु पर्यो भनेर त्यो आन्दोलन चाहिँ हिंसात्मक हुँदै गएर अनि उनलाई मार्नुपर्ने अवस्थामा चाहिँ इन्डियाको पनि दबाब रहेको अवस्था हो होइन नि, होइन।
त्यसरी निष्कर्ष पनि ननिकालौँ। होइन,
अनि त्यस कारणले उनले चाहिँ म गोन्जालो बन्न चाहिनँ, अब के उनी नेल्सन मण्डेला बन्न खोजेको हो त
के बन्ला नि त दुर्गा प्रसाई भविष्यमा यो देशको
होइन? हजुर हजुर,
र जनताको पक्षमा आन्दोलनरत व्यक्तिहरूको नामको सूचीमा भोलि दुर्गा प्रसाई कुन ठाउँमा पुग्नु हुन त भविष्यमा के हुन सक्छ भन्ने कुरा अहिले आकलन त गर्न सकिँदैन। तपाईँको विचारमा नि हुन त तपाईँ अलिकति थोरै त पूर्वाग्रही हुनुहुन्छ दुर्गा प्रसाईप्रति भनेर दर्शकहरूले बुझ्लान्।
होइन, म तपाईँलाई अहिले भनिदिन्छु, म ऊप्रति पूर्वाग्रही छु भनेर होइन, म ऊप्रति पूर्वाग्रही छु भनेर चाहिँ दर्शकहरूले अथवा तपाईँ अहिले सोध्दै हुनुहुन्छ, तपाईँले भन्नुभयो भने म त्यसलाई स्वीकार्छु, किनभने उसले नेपालको अस्मितामाथि प्रहार गर्यो दुर्गा प्रसाईले।
पूर्वाग्रह नभई नि एउटा चाहिँ राजनीतिक विश्लेषकको हिसाबले, ग्रेटर नेपालको अभियन्ताको हिसाबले दुर्गा प्रसाईले
अनि राष्ट्र बचाउ अभियान भन्ने, राष्ट्र नागरिकता धर्म के के बचाउ अभियान भन्ने, अनि राष्ट्र चाहिँ इन्डियामा मिसाइदिनुपर्छ भन्ने व्यक्तिलाई कसरी चाहिँ नेता मानेर मान्छेहरू हिँड्छन्, यो नै आश्चर्यको कुरा हो।
होइन होइन उनको मिसन अथवा उनको उद्देश्य भारतमा नेपाल मिसाउँ भन्ने त होइन नि त।
किन होइन?
उनले भन्न खोजेको के भने भारतमा हरेक कुराहरू सस्ता छन्, यहाँ चाहिँ 100% नेपाल सरकारले कर लगाउँछ। यो सन्दर्भमा चाहिँ
त्यो तपाईँसँग म सहमत छु, तर म कति सहमत छु भन्दाखेरि उनको भर्सनको 50%मा सहमत छु।
हजुर
नेपाललाई चलाउन सकिँदैन भने इन्डियामा मिसाइदिउँ, इन्डियामा मिसायो भने गाडी सस्तो पाइन्छ, होइन सुन्नु न भनेर चाहिँ होइन, ऊ को हो र नेपाल चलाउन सकेन भनेर चाहिँ निर्णय गर्ने व्यक्ति त दुर्गा प्रसाई होइन नि।
हो, होइन चलाउनै सकेन नेताले भनेर एउटा अप्सन दिएको त हो नि, मिसाउँ भने त होइन नि त,
र त्यो चाहिँ फ्रस्ट्रेट भएर, फ्रस्ट्रेसनमा आएर उसले चाहिँ नेपाल चलाउन नसक्ने भए इन्डियामा मिसाइदिउँ, त्यहाँ भए गाडी पनि सस्तो पाइन्छ मात्रै भनेको भए यो चाहिँ विसङ्गतिपूर्ण अभिव्यक्ति हो, मान्छे निराश भएर बोल्यो भन्नुहुन्थ्यो।
अहिलेलाई होइन भन्नुहुन्थ्यो।
तर त्यस पछाडि उसले चाहिँ त्यस पछाडि दिल्ली पनि हाम्रो, बम्बई पनि हाम्रो, पुरै इन्डिया हाम्रो भनेपछि त अनि त्यो चाहिँ भन्नुपर्ने आवश्यकता के पर्यो?
कतै इन्डिया अथवा भारतको चाहिँ उनीप्रति राम्रै सदाशयता भएका कारणले पनि उनी यसरी बोलिरहेका छन्।
होइन, हाम्रो एउटा दृष्टिकोणै गलत कस्तो भयो भने यो नेपालमा जसले राष्ट्रघात गर्छ, यो देशको विरुद्ध बोल्छ, त्यसलाई नेता मान्ने र त्यसलाई ठुलो ठान्ने प्रवृत्ति बढेर गयो के।
गर्छ, बोल्छ हो। यहीँनिर नि फणिन्द्र सर, अब थोरै फेरि अर्को प्रश्न मैले यहाँ तपाईँलाई सोध्नुपर्ने भयो। जसरी नेकपा एमालेका अध्यक्ष वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले देश र जनताको पक्षमा, खास गरी भारत र नेपालको सम्बन्ध चिसिनेको कारण त नेपालको पक्षमा, राष्ट्रको पक्षमा, देशको पक्षमा, देशभक्त, राष्ट्रभक्त एउटा नेताको उदाहरणको रूपमा जसरी भूगोल चुचे नक्साको रूपमा नक्सामा भए पनि समेटेको बीआरआई जुन सन्धि सम्झौता जुन फ्रेमवर्कमा हस्ताक्षर गरेर आए केपी शर्मा ओलीले भारतले मन पराउँदैन थियो, यी आदि कारणले गर्दाखेरि देशको लागि राम्रो केही गर्न खोज्ने व्यक्तिलाई चाहिँ पछाडि पार्ने भन्ने खालको छ नि त। कतै केपी शर्मा ओलीका विरुद्धमा अहिले जसरी जनताहरू खनिएका छन्,
हजुर
अहिले पछिल्लो पटक त विभिन्न सभा सम्मेलनमा बोल्दा बोल्दै अपमानजनक रूपमा चाहिँ मन छोडेर हिँड्ने पनि देखिएको छ।
हजुर
अब यसलाई केपी शर्मा ओलीका विरोधीहरूले राम्रै मानेका होलान्, तर चाहिँ देशको एउटा प्रधानमन्त्रीको हालत त्यस्तो हुँदाखेरि हामी त खुसी हुन सक्दैनौँ होला। मैले ठ्याक्कै सोधेको चाहिँ तपाईँले भनेको तर्कसँग सम्बन्धितै देशमा राम्रो काम गर्ने कोही छ, चाहे त्यो कुनै पनि विपक्षी दलको नेता होस्, प्रतिपक्षी दलको नेता होस्, या कुनै अभियन्ता होस्, अभियानकर्मी होस्, समाजसेवी होस्, तपाईँ जस्ता व्यक्ति होस्, वा सत्तासीन कुनै पनि मन्त्री, सांसद अथवा प्रधानमन्त्री होस्, त्यस्ता व्यक्तिहरूको चाहिँ विरुद्धमा परिचालित हुन्छन् कुनै सङ्घ संस्था, कुनै व्यक्ति भन्ने हो यो हाम्रो देशमा।
हो,
त्यसो भए अहिले त्यही भएको केपी शर्मा ओलीका प्रति जुन विरोध छ, यसमा यसका के के कारण हुन सक्छन् यो बताइदिनुहोस्।
होइन, यसको कारण चाहिँ के भने अब इन्डो अमेरिकन धुरी चाहिँ बीआरआईमा सम्झौता गरेको र नेपालमा चिनको उपस्थिति उनीहरू कुनै पनि हालतमा मान्दैनन् अथवा स्वीकार्दैनन् भनौँ कि अथवा चाहिँ त्यसमा सहमत हुँदैनन्, मन पराउँदैनन्।
तर केपी शर्मा ओलीलाई विरोध गर्ने तत्त्व भनेको त हामी नै हौ नि त, देशकै जनता हौँ।
होइन, उहाँको विरोध किन भयो भने नि उहाँले यहाँ सुन्नु न, होइन, उहाँले
त्यसो भए हामीलाई विरोध गराइएको छ, त्यो शङ्का गर्न सकिन्छ?
तुकबन्दी अथवा चाहिँ उखान टुक्का प्रयोग गर्दै अनि अथवा आफ्नो भाषणलाई प्रभावकारी बनाउनुको निमित्त उहाँले उखान टुक्का प्रयोग गरे पनि केही यस्ता चाहिँ घटनाहरू उहाँले चाहिँ प्रस्तुत गर्नुभयो, जस्तो कि अब काठमाडौँमा घर घरमा चाहिँ ग्यासको पाइप पुर्याइदिन्छु,
गर्दै सबै झुट साबित भए, के के भनेका थिए त्यो सबैलाई थाहा छ होइन।
होइन
अहिले हामी त्यसमा समय खेर नफालौँ
होइन, अनि ट्रेनको चाहिँ अब स्टेसनहरू नै उहाँले घोषणा गर्नुभयो,
हो। अनि कार्यालय नै स्थापना भएका हुन्।
कार्यालय नै स्थापना भयो, पानी जहाजको कार्यालय स्थापना भयो। अनि उहाँले चाहिँ यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ भनेर जुन सपना देखाउनु भयो,
एउटा यी सपना देखाइयो, झुटा सपना साबित भए, त्यसकारण विरोध भयो, त्यो एक ठाउँमा छ, त्यसलाई हामी सबैले स्वीकारौँ, किन त्यस्तो गर्नु हुँदैन थियो।
झुटा सपना देखाइयो। हजुर हजुर।
अथवा जुन सपना देख्नु नराम्रो होइन, सपना देखाउनु पनि पर्छ, एकैछिन सपना देख्नुपर्छ, देखाउनु पनि पर्छ होइन।
अनि भ्रष्टाचारको जुन सन्दर्भ आयो नि,
बिना सपना त केही पनि साकार हुँदैन, विपनामा त ल्याउनुलाई सपना देख्नै पर्छ होला। कम्तीमा परिकल्पना, राति सपना नदेखे पनि दिउँसै ननिदाइकन पनि परिकल्पना त गर्नुपर्छ होइन।
हजुर, होइन, विकासको
त्यो गर्नु त गल्ती होइन, तर यदि त्यो आफूले देखेको सपना पुरा नगरेको अवस्थामा गर्न नसकेको कारणसहित फेरि पनि आत्मालोचना गर्दै अगाडि बढ्दाखेरि न उनले यो विरोध खप्नु पर्दैन थियो, त्यसकारण उनी त्यहाँ चुके भन्ने हो होइन। अब यहाँनिर ठ्याक्कै पछिल्लो पटक चाहिँ नि, हुन त मैले अघि तपाईँलाई सोधेको प्रश्नको उत्तर एक्ज्याक्ट त्यो तपाईँले भन्नु सक्नु भएन, अथवा तपाईँले जस्तो चाहिँ यो देशका लागि जो राम्रो व्यक्तिको रूपमा, राम्रो नेताको रूपमा, राम्रो प्रशासक, राम्रो अभियन्ता, राम्रो प्रधानमन्त्रीको रूपमा उदाउन खोजेको हुन्छ नि, देशी विदेशी शक्तिले उनी उसको चाहिँ विरोध गर्ने, उसको खुट्टा तान्ने खालको जुन छ भनिन्छ नि, यो हो कि होइन?
कुन कुरा भन्नु त फेरि दोहोऱ्याउनुहोस्। हेर्नुहोस्, मैले तपाईँको कुरा बुझेँ र मेरो उत्तर सुन्नुहोस्, उत्तर क्लियर छ।
छोटो मिठो हुन्छ।
कुनै पनि व्यक्तिले कहीँ गएर सम्झौता गर्छ, कुनै कुरा घोषणा गर्छ र त्यो एकदम राष्ट्रवादी देखिन्छ, तर कार्यान्वयन कसरी गरिन्छ?
हजुर हो,
अब तपाईँ म केपी शर्मा ओलीसँगको विषयमा आउँछु। म उहाँले बीआरआईमा सम्झौता गरेर आउनुभयो, त्यस पछाडि यता बीआरआईमा के के कार्यान्वयन गर्ने भनेर कुनै एउटा कार्यदल बनाउनु भयो?
हजुर।
बनाउनु भएन।
होइन, यी सानातिना सानातिना कुरामै अल्मलियो नि त देशको राजनीति।
ए सुन्नु न, मेरो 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 उत्तर सुन्नु न सबै।
मञ्चमा बोल्दै गर्दाखेरि जनताले तिरस्कार गर्छन्, अब प्रधानमन्त्रीले त्यता
होइन, त्यसको कारण म भन्दैछु नि त।
हजुर
उहाँले चुच्चो नक्सा चाहिँ 100को नोटमा राख्ने, त्यो एमाले र माओवादीको संयुक्त सरकार भएको बेलामा सुनिन्छ उहाँकै दबाबमा त्यो काम गरिएको थियो।
हो निर्णय गरे,
तर के भने चाइनाले टेन्डर पनि पारिसक्यो। त्यो चाइनालाई नेपालको त्यो 33 करोड थान नोट छाप्नको निमित्त एक रातको कुरा हो, तर त्यो अहिलेसम्म छापिएन,
हो छाप्न दिएन भनौँ न।
छाप्न दिएन होइन, छाप्न त पाइसक्यो, तर त्यसलाई अब स्थगित गर्नलाई भनियो होला, नत्र भने टेन्डर पारिसक्यो अनि त्यो किन छापिँदैन अहिलेसम्म, होइन? अनि अर्को कुरा फेरि भन्छु म तपाईँलाई, उहाँले चाहिँ चुचे नक्सा निकाल्नुभन्दा पहिले इन्डियाको चाहिँ जुन हाम्रो कालापानी क्षेत्रमा बसेको सेना हो, उहाँले त्यसलाई इन्डिया शब्द प्रयोग गर्नुभएको थिएन। त्यो बेलामा विदेशी सेनामा हटाउँछु पहिले भन्नुभएको थियो, हटाउन सक्नु भएन, नक्सा निकाल्नुभयो।
हो
नक्सा निकालेपछि त्यो जमिन हाम्रो हो भन्ने अनुभूति तपाईँ हामीलाई छ
होइन, अझै पनि त्यहाँ चाहिँ भारतीय सेना होला,
होला होइन? 100% छ, झन् विस्तार भएको छ।
त्यही ठाउँलाई प्रयोग गर्दै मानसरोवर जाने, कैलाश मानसरोवर जाने बाटो बनाउँदाखेरि, सडक बनाउँदाखेरि चाइनाले पनि नेपाललाई सोधेन। चाइनाले पनि त्यहाँ सोध्नु पर्थ्यो। अस्ति बिआरआईको एउटा सामान्य काष्ठमण्डप डायलग भन्ने यहाँ आयोजना भएको थियो, त्यहाँ चाइनिज पक्षका व्यक्तिहरूसँग हामीले प्रश्न गऱ्यौँ, तपाईँहरू नेपालको हित चाहनुहुन्छ भने, तपाईँहरू नेपालमा बिआरआई मार्फत लगानी गर्न चाहनुहुन्छ, त्यसका लागि तपाईँहरूले पनि चाहिँ सकारात्मक रूपमा पहल कदम लिनु भएको छ, तर भारत सरकारले मानसरोवर जाने बाटो नेपाल सरकार नेपालको भूगोल प्रयोग गर्दाखेरि किन स्वीकृति दिनुभयो, नेपाललाई नसोधिकन भनेर सोद्धाखेरि त्यहाँनिर अलिकति उत्तर राम्रोसँग आउन सकेन। चाइनाले चाहिँ अब यहाँ प्रसङ्ग आएको हुनाले तपाईँको विचार थोरै लिइहालौँ यस विषयमा पनि। चाइनाले चाहिँ किन यसरी नेपाललाई सजिलै हेपेको होला?
अहिलेकै इन्डियाका प्रधानमन्त्री, मैले ठ्याक्कै अहिले एक्ज्याक्ट डेट भन्न सकिनँ, 14 र 15 मध्ये एउटा हो।
ठिक छ, हजुर,
उनी चिनको भ्रमणमा प्रधानमन्त्रीका रूपमा जाँदाखेरि त्यो चिनिया प्रधानमन्त्री र इन्डियाको प्रधानमन्त्रीको बिचमा सम्झौता जुन के अरे यो प्रेस विज्ञप्ति आउँछ नि, संयुक्त प्रेस विज्ञप्ति, त्यसमा चाहिँ नेपालको भन्ने शब्द उल्लेख छैन, तर लिपुलेखबाट चाहिँ अन्तर्राष्ट्रिय व्यापार गर्ने र चाहिँ त्यहाँबाट चाहिँ यो धार्मिक पर्यटन पनि सुरु गर्ने भन्ने भयो।
हो,
अनि त्यति बेला नेपालमा प्रधानमन्त्री हुनुहुन्थ्यो सुशील कोइराला, उहाँले तुरुन्तै त्यसको विरोध गरेर नोट पठाउनु भयो, यो हाम्रो जमिनमाथि तिमीहरूले चाहिँ कसरी सहमति गर्यौ भनेर चाइनालाई पनि इन्डियालाई पनि।
चाइनालाई पनि
इन्डियाले त जवाफै दिएन होइन। अनि चाइनालाई पनि त्यो एकपटक पठाइसकेपछि उहाँको त अब संविधान बनिसकेपछि केपी शर्मा ओलीलाई प्रधानमन्त्री पद छोड्ने भन्ने थियो, तर उहाँ आफै लड्नुभयो, लड्दाखेरि उहाँ हार्नुभयो। अनि हारेपछि के अरे केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो होइन। अनि बनेपछि सुशील कोइरालाले लिपुलेखका बारेमा जुन पत्राचार गरेको थियो त्यो पत्राचार फलोअप हुनुपर्थ्यो कि, फलोअप भएन।